करिब करिब खण्डहर जस्तो देखिएको यो सुरक्षण मुद्रण केन्द्रको यो परिसरमा धुलो टकटक्याउँदै हामीले आजबाट ड्राइभिङ लाइसेन्स छपाईको प्रारम्भ गरेका छौँ। लाइसेन्स हामीले सजिलोसँग दिन सक्यौँ भने पनि सुशासनको प्रत्याभूति जनतालाई हुन्छ। पासपोर्ट सजिलोसँग दिन सक्यौँ भने नि सुशासनको प्रत्याभूति हुन्छ। लाल पूर्जा सजिलोसँग लिन सकियो भने पनि सुशासनको प्रत्याभूति हुन्छ।
झन्डै 3 अर्ब लगानी भएको छ सुरक्षण मुद्रण केन्द्रमा हालसम्म। 7वटा कन्ट्र्याक्ट प्रोग्रेसमा छन्। 1 अर्ब 50 करोडको अघि हामीले जुन देख्यौँ ती 1 अर्ब 50 करोडको 7वटा ठेक्का पेन्डिङ छन्। 85 करोड हामीले पेमेन्ट गरिसकेका छौँ, 65 करोड तिर्न बाँकी छ। अब सबै यहाँका पुराना ठेकदारहरू सप्लायरहरूलाई बोलाएर अब यो सँगसँगै जानुपर्छ, यो मुद्दा मामिला गर्ने भन्दा पनि अब कति हाम्रै कारणले रोकिएको छन्, अब अगाडि बढ्नुपर्छ भनेर मैले उहाँहरूसँग सल्लाह गरेर काम अगाडि बढाइरहेको छु।
यतिखेर हामी काभ्रेपलाञ्चोकको पनौती नगरपालिकामा रहेको सुरक्षण मुद्रण केन्द्रको भवनभित्र छौँ। यो भवनमा आज सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सवारी लाइसेन्स छापेर आफैले बटन थिचेर सवारी लाइसेन्स छापेर चाहिँ यसको उद्घाटन गर्नुभएको छ। अहिले झन्डै 30 लाख नागरिकहरूले चाहिँ सवारी लाइसेन्स पाएका छैनन्। त्यसको मतलब राजस्व तिरेर सबै प्रक्रिया पुरा गरेर 30 लाख नागरिक लाइसेन्स पाउन उनीहरूले लाइसेन्स पाउन बाँकी छ। त्यो लाइसेन्स छपाईको प्रक्रिया त्यसको शुभारम्भ भएको छ। यससँगै सवारी लाइसेन्स छपाईमा हालसम्मको अवरोध चाहिँ एउटा त्यो अवरोध चाहिँ टुटेको छ। यहाँ मन्त्रीले नै के घोषणा गर्नुभएको छ भने यो डिपार्चर भएको छ। अब चाहिँ सवारी लाइसेन्समा लाइसेन्स नपाएर नागरिकले जसरी लामो समय कुर्नु परिरहेको छ र एउटा रसिदको भरमा चाहिँ चलाइरहनु परेको छ, त्यो बाध्यता चाहिँ अब बिस्तारै कम हुँदै जानेछ। र यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच 12 लाखवटा लाइसेन्स चाहिँ 6 महिनाभित्र आपूर्ति गर्ने गरी चाहिँ सम्झौता भएको छ। त्यही सम्झौता बमोजिम सुरक्षण मुद्रण केन्द्रले छपाईको काम सुरुवात गरेको छ र अहिले 30 लाखवटा लाइसेन्स आवश्यक परे पनि पहिलो चरण अन्तर्गत त्यो 12 लाख लाइसेन्स छापेपछि त्यो लगत्तै अरू लाइसेन्सको छपाईको प्रक्रिया पनि अगाडि बढ्नेछ। अहिले सुरक्षण मुद्रण केन्द्रबाट छाप्ने विभिन्न 9वटा आइटममध्ये एउटा कम्पोनेन्ट लाइसेन्स हो। त्यो लाइसेन्सको सुरुवात यहाँबाट भएको छ र लाइसेन्स छपाईको लागि यहाँ दुईवटा मेसिन छ। दुईवटा मेसिनले चाहिँ लाइसेन्स छपाई गर्ने हो, तर अहिले पहिलो चरण अन्तर्गत एउटा मेसिनबाट त्यो छपाईको काम सुरु भएको छ र यो मेसिनले 12 लाख जति लाइसेन्स छाप्ने भनेको छ। त्यो लाइसेन्स चाहिँ 6 महिनाभन्दा कम अवधिमै छाप्न सक्ने अवस्था छ। यहाँका प्राविधिकहरूले भनेअनुसार यहाँको एउटै मेसिनबाट अथवा अहिले जति मेसिन यहाँ चाहिँ बाट लाइसेन्स छापिन्छ त्यसले 3 महिनाभन्दा कम अवधिमै चाहिँ 30 लाखवटा लाइसेन्स छाप्न सक्षम छ। तर त्यसका लागि जनशक्ति व्यवस्थापन, खरिद प्रक्रियाका जटिलताहरू लगायत यी प्रक्रिया पुरा गर्नुपर्दा चाहिँ अलि लामो समय लाग्छ। जति नै गर्दा पनि त्यो 12 लाखवटा लाइसेन्स 6 महिनाभन्दा अगावै नै छाप्न सक्षम रहेको अवस्था छ।